राप्ती दर्पण टेलिभिजनलाई।
हामी थोरै यहाँको विगत जान्न चाह्यौँ। थोरै अध्ययनका कुरा गर्नुपर्दा यहाँले कहाँदेखि आफ्नो अध्ययन सुरु गर्नुभएको थियो र अहिलेको अवस्थामा आइपुग्दा सायद यहाँ संस्कृत विधामै अध्ययन गर्नुभएको छ, अहिलेसम्म आइपुग्दा कहाँसम्म पुग्नुभएको छ यहाँ?
मैले सर्वप्रथम त बाल्यकालमा भासी गाविस वडा नम्बर 5 लगुना भन्ने स्थानमा रहेर एउटा निमावि विद्यालयमा 5सम्म अध्ययन गरेँ। त्यो 5सम्मको अध्ययनलाई लिएर भारतको उत्तर प्रदेशको मथुरा जिल्लाको वृन्दावन भन्ने स्थान, जहाँ मोतीझिल भनिन्छ, त्यो मोतीझिलमा श्रीकृष्णानन्द स्वर्गाश्रम विद्यमान भई त्यही स्वर्गाश्रममा बसेर मैले जहाँ कुञ्जबिहारी विद्यालयबाट उत्तर मध्यमा सकेँ र त्यो उत्तर मध्य सके पश्चात अनि मेरो आदरणीय गुरुजी, प्रातस्मरणीय गुरुजी हुनुहुन्थ्यो, प्रेम गुरुजी, जसलाई ढुङ्गेलजी भनिन्थ्यो, गुरुजी भन्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई अब बाबु त्यो विद्यालयबाट अलिक पढाइ नराम्रो भएकाले तिमी ब्रह्मनिवास विद्यालयमा जाऊ भन्नुभयो। एउटा विद्यापीठ भन्ने स्थानमा ब्रह्मनिवास भन्ने विद्यालय थियो, त्यो विद्यालयबाट मैले आचार्य पास गरेर यस श्रीमद् भागवत महापुराणलाई साँच्चै नै धर्मको एक मूलभूत शास्त्र ग्रन्थहरूमध्येको पनि सम्पूर्ण वेदोपरि शास्त्र श्रीमद् भागवत भएकोले मैले त्यसलाई नै सर्वोपरि शास्त्र मानेर आफूले शिरोधार्य गरेर त्यो कार्यलाई गर्दै आएको छु।
अगाडि बढ्नु भएको छ।
आँसु यति भए, म यति खुसी भएँ, आमालाई गएर चरणमा पक्रेर यति रोएँ, आमा आज तपाईँको छोरो साकार र सच्चो रहेछ, तपाईँको छोरोले आफ्नो कोखमा राखेको अब कदापि पनि खेर जाँदैन, पक्का पनि हजुरलाई माया गर्नेछ र त्यो दिनको सम्झना हजुरलाई सुनाउनेछ र स्मरण गराउँछ भन्ने मेरो मनमा आभास जहिले नै रहिरह्यो।
आमाका मात्रै कुरा गर्नुभयो, यहाँको बुवा हुनुहुन्छ, तर आमालाई बढी मान्यता दिनुभएको छ नि।
पनि हुनुहुन्छ। हुनुहुन्छ। सबैभन्दा ठुलो कुरो मेरी आमालाई मान्यता दिनुको कारण के हो भन्दाखेरि 7 वर्षको उमेरदेखि मेरी आमाले घर गर्नुभयो। छोरी छोरीको पीडा, अहिले हामीले 2-4 वटी 5 वटी छोरी जन्मायौँ भने छोरीले त सबै कुरा गर्छन् भन्ने त्यो समय थिएन। त्यो समयमा छोरी जन्माउनेलाई राम्रो मानिँदैन थियो। छोरी जन्मियो भनेदेखि सबैको मनमा पीडा हुन्थ्यो। अनि मेरो हजुरआमा अलिक कडा खालको पनि हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो, दिदी ठुली दिदी जन्मिनु भयो, माल दिदी जन्मिनु भयो, साल दिदी जन्मिनु भयो, काइँली जन्मेपछि त यो त छोरी नै पाउने पो रहेछ भने जस्तो भएछ। जब मेरो पालो, म 10औँमा पालीमा जन्मेको, मेरो दुईवटा दाजुहरू बित्नुभयो, मेरो एउटा दिदी बित्नुभयो र अन्तिम समयमा आमाले के भनेको थियो भन्दाखेरि, यो मेरो छोरो जन्मिएन भने म बाँच्दिनँ, म बाँच्नुको पनि सार्थकता हुँदैन, म मर्छु भनेर आमाले अठोट लिनुभएको थियो। त्यो अठोटतालाई पुरा गर्दै मेरा भगवान् श्रीकृष्णले पनि पुकार सुन्नुभएछ र मलाई आमाले आश्विन महिना यो शुक्ल पक्ष नवमी तिथिका दिन रात्रि 12 बजे, जहाँ 2047 साल असोज 12 गते शुक्रबारको दिन जन्म दिनुभयो मेरी आमाले।
के यो आचमन गर्दा पानी, यो जल भनौँ न, संस्कृत भाषा, अब यो जल शुद्धिका लागि हो अथवा के छ यसको?
हजुर हजुर, यसको सर्वप्रथम हामीले के भनिन्छ भन्दाखेरि आचमन गरियो, केशवाय नमः, केशव भगवान नमस्कार हजुरलाई, नारायणाय नमः, नारायण भगवान हजुरलाई नमस्कार, माधवाय नमः, माधव हजुरलाई नमस्कार र ऋषिकेशाय नमः हस्तो प्रक्षालन, हात धोइन्छ,
हात धुने बेला पनि मन्त्र हुन्छ।
मन्त्र हुन्छ। र यसको अर्थ के हो भन्दाखेरि केशवको अर्थ के हो हैन, केशवाय नमः, नारायणको अर्थ के हो, माधवको अर्थ के हो, ऋषिकेशायको अर्थ के हो। केशव भनेको कस ईश उस्स त्रिमूर्तय इति केशव, ब्रह्मा विष्णु र महेश्वरको रूप हजुर नै हो, हजुरलाई नमस्कार गरिया भनेर भनिया। नारायण भनेको नर माने जल, आयन माने नरमा शयन, जलमा शयन गर्ने हजुरलाई नमस्कार भनिन्छ। माधव मा राधव यस स इति माधव। यो संसार एउटा सागर हो, यो संसारको एउटा पर्वतमा हामी जसरी बिस्तारै बिस्तारै जाँदैछौँ त्यस्तै प्रकारले त्यो पर्वतमा चढे जस्तै हजुरको अनुभव गर्दै चढेका छौँ माधव भगवान, हामीलाई हजुर नमस्कार। ऋषिकेश भनेको इन्द्रियका अधिष्ठात्री देवता हजुर हुनुहुन्छ, हाम्रो मन बुद्धि आत्मालाई कन्ट्रोल गरिदिनु होला, हजुरलाई नमस्कार भने हो।
अर्थात् ब्रह्मा विष्णु महेशलाई नै सम्झिया हो, जताबाट भए पनि सम्झिएको।
सम्झिएको हजुर, जताबाट भए पनि।
अब हामी वेदका हामीले थोरै जिज्ञासा र सहजीकरण गरिदिनु भयो।
हजुर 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 हजुर
किताब धेरै बृहत छ, सबैले बुझ्नु पनि बुझ्दैनन्।
हजुर
र अब पुराणका कुरा गरौँ। अब पुराण पनि श्रीमद् भागवत उत्कृष्ट पुराणका रूपमा र कलियुगमा निकै महत्त्वपूर्ण पुराणका रूपमा पनि लिने गरिन्छ।
हजुर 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 हजुर
किन होला? अब 18वटा, हुन त 21वटा पुराण भन्नुभएको छ, पुराणका उपशाखा पनि जोडेर, तर मूलत 18वटा पुराणमध्ये उत्कृष्ट पुराण श्रीमद् भागवतलाई किन मानिएको होला?
हजुर हजुर। भागवत भनेको ग्रन्थ भनेको शिवपुराण हामीले हेऱ्यौँ भनेदेखि शिवपुराणमा शिवकै मात्र चर्चा छ, विष्णु पुराण हेऱ्यौँ भने विष्णुकै मात्र चर्चा छ, बाराह पुराण हेऱ्यौँ भने बाराहकै मात्र चर्चा छ, मत्स्य पुराण हेऱ्यौँ भने मत्स्य मात्रको चर्चा। जति पनि पुराण 17 पुराणहरू छन् केवल एउटा देवतालाई समातेर त्यो पुराण बनाइएको छ। भागवत भनेको देवतालाई होइन, भक्तलाई। जस्तै परीक्षित जस्तो भक्त सुखदेव स्वामीले भागवत सुनाउनु भयो। सुखदेव फेरि भगवान हुनुहुन्थ्यो, तर भगवान पनि भक्तका लागि एउटा गुरु भएर आउनुभयो कल्याणका लागि। र त्यस्तै प्रहलाद भगवानको भक्त, प्रहलादका लागि भगवान स्वयं आउनुभयो कृपा गर्न। अरू पुराणमा भगवानै आफै सर्वोत्कृष्ट भने, जस्तै श्रीमद् भगवत गीता, गीतामा भगवानले जति पनि 18 अध्यायको गीतामा जति पनि वर्णनहरू छ त्यो केवल भगवानले म हुँ, अरू कोही पनि छैन जगतमा। ऐरावत हात्ती पनि मै हुँ, धातुहरूमा स्वर्ण पनि मै हुँ, हिमालय पर्वतमा पर्वत पनि मै हुँ, अक्षरहरूमा ब्रह्माक्षर अक्षर स्वरूप पनि मै हुँ भन्नुभयो। हामी युवा मान्छौँ भने धर्म मान्ने जति मानवले कि मान्दैन मानौँ, अर्कै धर्म फेरौँ। हामी 88% हिन्दू भएको ठाउँमा अब 1% छैन भन्दा पनि हामी मान्छौँ, चित्त बुझाउँ, मान्छौँ भने एकदम आनन्दले, क्रान्तिकारी भएर मात्र भएन। क्रान्तिकारी अहिले केमा भइरहेको छ भने दिनभरि पार्टीको झन्डा बोक्थ्यो, क्रान्तिकारी भयो, अनि राति चाहिँ अर्कै झन्डा बोक्न जाँदा रहेछन्। अनि के भनिन्छ भन्दा क्रान्तिकारी छन् युवा युवती यहाँ मसाल बिडी सिगरेटको, क्रान्तिकारी धर्मको छैन। यहाँ धर्म मान्नेको लागि क्रान्तिकारी कोही पनि भएनन्। क्या त यहाँ त मसाल बिडी अनि सिगरेट अनि मदिराको क्रान्तिकारी छन्। ती व्यक्तिहरूले गर्दा हाम्रो धर्म धराशायी, हाम्रो धर्म रोएको छ, हाम्री आमा रोएकी छन्। जहाँ हाम्रो धरहरा जस्तो पवित्र स्थल, हाम्रो सगरमाथा जस्तो पवित्र स्थललाई हामीले नाम परिवर्तन गरी जसलाई शिव पार्वती भनेर भनिन्थ्यो, जुन यो सगरमाथालाई हामीले शिव पार्वती पर्वत भनेर भनिन्थ्यो, आज हामीले नाम परिवर्तन गऱ्यौँ, अर्कालाई देखाउन राम्रो नाम राख्यौँ। कुनै विदेशी मुलुकको व्यक्ति आएर यहाँ सर्च गर्दा उसैको नाम राखियो। त्यस्तो नहोस्। हाम्रो धर्म, हाम्रो पहिचान, हाम्रो संस्कृति कमसेकम हामीले टोपी लगाएर नेपाली पहन देखाउन पाऊँ, हामीले लगाएको दौरा सुरुवाल नेपाली पहिचान दियोस्, हामीले लगाएको वस्त्रमा नेपालीपन झल्कियोस् र एउटा नेपालीले नेपालीसित बोल्दाखेरि वन्दे नेपाल मातरम भनेर बोल्न पाओस्। आज हरेक प्रकारले हरेक स्थानबाट हेर्दा धेरै क्रोध पनि आएको छ। तिनी व्यक्तिहरूले गर्दा हरेक ठाउँका हरेक स्थानका कामहरूलाई बिगार्दै पनि जानुभएको छ। काहीँ जाने, पैसा लिने, अनि पैसा लिएपछि त्यो ठाउँलाई फर्केरै नहेर्ने। मैले गरेको ठाउँको माया मलाई हुनु पर्यो र त्यो व्यक्तिले कुनै ठाउँमा गएर धर्म संरक्षण गर्नुहुँदैछ भने त्यो व्यक्तिलाई पनि त्यो ठाउँको माया हुनु पर्यो। त्यो ठाउँबाट राजनीतिक कर्मका कर्मी व्यक्तिहरू र त्यसै गरी समाजका अग्रज बुद्धिजीवी व्यक्तिहरू र समाजका माननीय र शिक्षक वर्गज्यूहरू सम्पूर्ण व्यक्तिहरूलाई एकत्रित बनाएर हिन्दू धर्म यो है भनेर बुझाउन सक्ने सो क्षमता प्रदान गर्दै राष्ट्रलाई पवित्र सुन्दर बनाउँदै र सम्पूर्ण दर्शकवृन्दलाई र आज मलाई यो राप्ती दर्पण टेलिभिजनले र आदरणीय मेरा भानु जोशीज्यू, जसले यो पवित्र स्थान यहाँ हामीलाई यो देउखुरीको परम पवित्र स्थानमा लमही नगरमा हजुरहरू दुर्गा मन्दिर व्यवस्थापन समितिको सचिव र यज्ञ सञ्चालकको भूमिका हजुरहरूले निर्वाह गर्नुभयो। हजुरले त्यसमाथि पनि तपाईँ र मेरो त साह्रै नै आत्मीयता, प्रेम र हजुरले गर्नुभएको जुन श्रद्धा सम्झना स्वरूप हजुरले दिएको माया रूपी पुष्प मसित छ, त्यो मैले कदापि पनि भुल्ने छुइनँ। र यो सम्पूर्ण राप्ती दर्पण टेलिभिजनका सम्पूर्ण प्राविधिकदेखि लिएर सम्पूर्ण पत्रकारज्यूहरू समक्ष मेरा आफ्ना भनाइहरू, मेरा श्रोता दर्शक सम्पूर्णलाई प्रत्यक्ष अप्रत्यक्ष यो टेलिभिजन हेरिराख्नुहुने र जसले हेर्नुभएको छ सायद आफ्ना कुराहरूलाई सम्झिएर यी मैले भनेका कुराहरूलाई मनन गरिदिनु हुनेछ भन्ने आशा राख्दै म हजुर समक्ष बिदा हुन चाहन्छु। हस्त।